हेलो अनि दर्शक नमस्ते and welcome back to my channel Biju Gautam. अनि तपाईँहरूको हालखबर के छ, ठिक छ होला होइन? मेरो पनि ठिक छ। अनि आज चाहिँ टक्क लाएर हरियो घाँसमाथि बसेर टक्क तपाईँहरूले त देख्न सक्नुहुन्छ फुलहरू फुलिरहेको छ होइन, सर हावा चलिरहेको छ होइन। यसको आनन्द लिँदै आज एउटा भिडियो बनाउन गइरहेको छु। आजको भिडियोको टपिक रहेको छ, यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र ढिला नगरिकन आजको टपिक के हो भने रोमानिया एम्बेसीमा चाहिँ तपाईँहरू भिएफएक्स गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ के के क्वेसनहरू सोध्छ भन्ने बारे रहेको छ है त। पहिलो कुरा त रोमानिया एम्बेसी चाहिँ तपाईँहरूको दिल्लीमा रहेको छ, यो चाहिँ इन्डियामा पर्छ होइन, दिल्लीमा रहेको छ। तपाईँहरू यदि एजेन्टबाट अथवा मेन पावरबाट एप्लाई गर्नुभएको छ भने तपाईँहरूले टेन्सन लिनुपर्ने कुनै जरुरत छैन होइन। तपाईँलाई सबै कुरा मेन पावरले अथवा एजेन्टले गर्छ होइन। के के क्वेसनहरू सोध्छ सो सबै कुराहरू तपाईँलाई एउटा पेपर बनाएर पहिलो अघि 2-3 दिन अगाडि नै तपाईँहरूलाई यो यस्तो यस्तो क्वेसन सोध्छ है, ल हेर्नु है, तयारी रहनु है भनेर भन्छ होइन। यदि सेल्फ गर्नुभएको छ भने चाहिँ तपाईँहरू सेल्फ जानुपर्ने हुन्छ, सबै कुरा खर्च आफैले गर्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरू दिल्ली एम्बेसीमा चाहिँ तपाईँहरूले भिएफएक्स गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ पेमेन्ट बुझाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले सेल्फ गर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ अब हामीलाई त अब तपाईँहरूले सेल्फ गर्नुभएको छ भने चाहिँ तपाईँहरूले आफै पेमेन्ट गर्नुपर्ने हुन्छ, आफै होटेल खोज्नुपर्ने हुन्छ, सबै कुरा आफै गर्नुपर्ने हुन्छ। तर तपाईँहरू कम्पनीको थ्रु, मेन पावरको थ्रु, एजेन्टको थ्रु हो भने चाहिँ त्यसको टेन्सन लिनु पर्दैन, सबै कुरो एजेन्टहरूले गर्छ है। अब मेरो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ सबै कुरो एजेन्टहरूले गरेको थियो। अनि सबै त्यहाँ भिएफएक्स गर्नुभन्दा अगाडि तिर्न पर्ने रकमहरू होइन सबै, अनि त्यहाँ बस्न र खानाको मात्रै आफ्नो पैसा लागेको थियो। अनि सबै कुरो एजेन्टहरूले मेन पावरहरूले गरेको होइन। अनि त्यहाँ चाहिँ तपाईँहरूले भिएफएक्स गर्नुभन्दा अगाडि चाहिँ 12,000 ली चाहिँ, सरी रोमानिया आएको लिए नै भन्न पुगेको छु, 12,000 आइसी दिनुपर्ने हुन्छ होइन। त्यो चाहिँ यदि तपाईँले सेल्फ गर्नुभएको छ भने तपाईँले आफैले दिनुपर्ने हुन्छ, सबै कुरा आफै गर्नुपर्ने हुन्छ। यदि मेन पावर एजेन्टहरू छ भने चाहिँ त्यो मेन पावरहरूले गर्छ। अनि पछि तपाईँ अब भिजा झरेपछि आउने बेलामा चाहिँ एकमुष्ट रकम चाहिँ तपाईँले मेन पावरलाई बुझाउनु पर्ने हुन्छ होइन। सो मेरो पनि त्यही भएको थियो, सबै कुरो मेन पावरले गरेको थियो, सिर्फ बस्न र खाना मात्रै आफ्नो खर्च लागेको थियो होइन। अनि सबै कुरो मेन पावरले गरेको थियो। अनि त्यही भएर आउने बेलामा चाहिँ टोटल पैसा मैले चाहिँ मेन पावरलाई बुझाएको हो है। अब ढिला नगरिकन एमबिसीमा चाहिँ के के क्वेसन सोध्छ त्यसको बारे जाऊँ। तपाईँहरू आत्तिनु पर्ने केही छैन होइन, खासै त्यस्तो गाह्रो क्वेसनहरू सोध्दैन। तपाईँहरूलाई सोध्ने भनेको नै तपाईँको नाम होइन, ठेगाना, अनि उमेर, अनि बिहा भएको छ कि छैन होइन, अनि बिहा भएर बालबच्चा छ कि छैन, अनि योभन्दा अगाडि तपाईँहरू कुनै कन्ट्री जानुभएको थियो भने अब त्यसको बारेमा सोध्न सक्छ होइन। यदि जानु भएन भने सोध्दैन, त्यो त आफैले मिलाएर भन्ने होइन। अनि कतिको इङ्ग्लिस चाहिन्छ भनेर अब डर लाग्ला नि त तपाईँहरूलाई होइन, इङ्ग्लिसै भन्नुपर्छ, त्यस्तो कडा इङ्ग्लिस चाहिँदैन। तपाईँहरूले अब त्यसले वाट्स your name भन्दाखेरि बसन्त गौतम मात्रै भनिदिनु भयो क्या। अब my name is Basant Gautam भनेर ग्रामर हाल्न कुनै जरुरत पनि छैन क्या। ठ्याक्क त्यसले के सोध्छ त्यसको ठ्याक्कै एन्सर दिने होइन। Are you married भन्दा यस, अब म्यारिड छ भने यस भन्ने, छैन भन्दा नो भन्ने। अब yes I am married, I have 3 children, यहाँ त्यहाँ यो कुनै भन्नु पर्ने पर्दैन। सर्ट एन्ड स्विट एन्सर दिनु, सर्ट एन्ड स्विट सबै कुरा दिनुपर्ने हुन्छ होइन। त्यस्तो डराउनु पर्ने कुनै खासै छैन। तपाईँलाई अब म मेन तपाईँहरूले याद गर्नुपर्ने भनेको तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ रोमानिया र त्यो कम्पनीको लोकेसन कहाँ हो। तपाईँहरू रोमानियामा पनि ठाउँहरू हुन्छ नि त, जस्तै बुकारेस्ट, कोस्टान्सा, ब्रासोभ, इल्फो, आरा, तिमिसोरा, यो ठाउँहरू हुन्छ नि त। तपाईँ कुन सिटीमा आउँदै हुनुहुन्छ त्यो सिटी याद गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि तपाईँहरूले को स्यालेरी कति तोकेको छ स्यालेरी त्यो याद गर्नुपर्ने हुन्छ। अनि ड्युटी our कति हो है, अनि तपाईँहरूको ड्युटी our कति हो, कति छुट्टी हुन्छ होइन। यिनीहरू चाहिँ तपाईँले मेन इम्पोर्टेन्ट भनेको त त्यही हो। तपाईँहरूको तपाईँ कुन लोकेसन, अब कम्पनीको नाम, कम्पनी कुन ठाउँमा छ, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ होइन रोमानिया आएपछि, अनि तपाईँहरूको स्यालेरी कति छ, अनि काम गर्ने घन्टा आवर्स कति छ, यति चाहिँ तपाईँले एकदम याद गर्नुपर्ने हुन्छ होइन। अनि त्यो बाहेक अरू त नर्मल क्वेसनहरू सोध्छ, त्यसमा तपाईँहरूले ढुक्क, यदि अलरेडी तपाईँहरू गल्फ कन्ट्री गइसक्नु भएको छ भने चाहिँ तपाईँहरू ढुक्क पास हुने चान्स बढी हुन्छ तपाईँहरूलाई। अनि अर्को कुरो यति नै हो, खासै गाह्रो हुँदैन, तपाईँहरूले एकदम ढुक्क आरामले दिनु होला इन्टरभ्यू होइन। यदि दिन जाँदै हुनुहुन्छ नि है तपाईँहरू, त्यस्तो डराउनु पर्ने खासै यताउता आत्तिनु पर्ने हुँदैन। अनि त्यही हो साथीभाइहरू, यति नै आजको, यहाँभन्दा बढी केही छैन। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज। अनि अर्को कुरो लास्टमा, यदि तपाईँलाई यो दिल्ली एम्बेसीमा रोमानियाको भिएफएक्स गर्दा सोधिने क्वेसन एन्ड एन्सरको छुट्टै भिडियो मैले पुरानो भिडियोमा बनाएको छु होइन। यदि डिटेलमा जान्न चाहनुहुन्छ, क्वेसन एन्सर र हेर्न चाहनुहुन्छ भने त्यहाँ मैले हालेको छु त्यो भिडियोमा, गएर त्यो भिडियो हेरिदिनु होला है भन्न चाहन्छु। अनि त्यस्तो आत्तिनु पर्ने कुनै खासै केही जरुरत छैन। सो तपाईँहरू ढुक्क भएर इन्टरभ्यू दिनुहोस् अनि रोमानिया आउनुहोस् भन्न चाहन्छु। र यति भन्दै आजलाई बिदा हुन चाहन्छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई।